प्रिया तिम्रो लागि यो प्रेम पत्र कुन शब्दबाट सुरु गरौँ? यो हाम्रो प्रेम कहानी जुन दिनदेखि तिमीसँग कुरा गर्न थाले, जुनेली रातसँगै बिहानीको किरण र कोइलीको आवाज जस्तै तिम्रो प्रत्येक बोलिने, तिम्रो प्रत्येक बोल्ने शब्दहरू अनि अति नै मीठो लाग्न थाल्यो। कोइलीको आवाज जस्तै तिम्रो प्रत्येक बोल्ने शब्दहरू अति नै मीठो लाग्न थाल्यो। पिपल चौतारामा बस्दा पिपलको छायाले शीतल दिए जस्तै यो मनलाई पनि तिम्रो माया र यादले निकै आनन्द आउन थाल्यो। साँच्चै निकै आनन्द आउन थाल्यो, मन रमाउन थाल्यो। केवल तिमी नै तिमी मात्र यो मनले खोज्न थाल्यो, मात्र तिमी। मनका हजारौं पीडा र दुःखको दुःख बिसाउने चौतारी एक तिमी मात्र हो भन्ने यो मनले अनेकौं प्रश्न गर्न थाल्यो। साँच्चै यो मनले अनेकौं प्रश्न गर्न थाल्यो। माया कुनै सुन्दर रूप हेरेर भएको थिएन तिमीसँग। हामी दुईको माया कुनै सुन्दर रूप हेरेर भएको थिएन। हाम्रो प्रेमको यसरी सुरु भएको थियो, एक अर्काको मनको भावनालाई बुझेर दुवैमाथि भरोसा र सम्मानका साथ प्रेम पूर्ण रूपमा अगाडि बढ्दै गयो। जुन प्रेम अहिले निकै प्रिय बन्दै गएको छ। एक अर्कामाथि आशा र भरोसा मजबुत भएको छ। साँच्चै तिमी खुब प्रिय छौ। यस्तो प्रेम जसको कुनै सीमा नै छैन, जहाँ सम्मान छ, भरोसा छ, एक अर्कामाथि विश्वास छ। साँच्चै तिमीसँगको सम्बन्ध पनि मेरो विश्वासमै अडेको हो नि है। सायद विश्वास हुँदैन थियो भने सम्बन्धमा दरार आइसक्थ्यो होला। जुन विश्वासले गर्दा तिमीसँगको सम्बन्ध यो दिनसम्म चलिरहेको छ। सायद यो सम्बन्ध चलिरहनेछ, विश्वास तोड्ने छैन, तोडिने छैन। मैले अनि तिमीले यो विश्वासलाई निरन्तर कायम राख्नुपर्छ है। एकचोटि हस् भन न होला। तिम्रो हस् भन्ने शब्दको सदैव प्रतीक्षा रहनेछ। किन थाहा छ? किनकि तिमी छौ र त म छु, तिम्रो साथमा सधैँ हुनेछु। प्रिया, साँच्चै तिमी मेरो जिन्दगीको सुन्दर उपहार हौ, बसन्त हौ, जो बिना मौसम रङ्गीचङ्गी हरियाली बनेको छ, जसको उपस्थितिले यो मौसम हरियाली रङ्गी चङ्गी बनेको छ। कति मिठो बोली छ तिम्रो। तिमी साथमा हुनुको महसुस दिलाइरहेको छ। तिमी साथमै भए जस्तो लाग्छ यो हरियाली, यो रङ्गीचङ्गी माहौल हेर्दा पनि तिमी सँगै भएको महसुस गराएको छ यो प्रकृतिको सौन्दर्यताले पनि। यस्तो लाग्छ अब त कोइलीले पनि हाम्रै प्रेमका भाकाहरू गुनगुनाउँदैछन्, साँच्चै गुनगुनाउँदैछ। यो सुन्दर प्रेममा तिमी नै तिमी नजरभरि आउन थाल्यो। साँच्चै तिम्रा ती मायालु नजरहरूले एकअर्कालाई, तिम्रा ती मायालु नजरले एकअर्कालाई हेर्न पाउँदा कति सुन्दर अनि आनन्द हुन्थ्यो होला है। तिम्रो सामिप्यता खोजिरहेको छ यो मनले पनि, सधैँ खोजिरहनेछ। ओही तिम्रो साहित्य प्रेमी सुशील धनगढीबाट नमस्कार। म विवश आज पनि साहित्य प्रेमी सुशीलको प्रेम कथा लिएर उपस्थित भएको थिएँ। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। तपाईँसँग पनि यस्तै प्रेम कथा, गजल, कविता छन् भने प्रेषित गर्नुहोला, मैले आवाज भर्ने कोसिस गर्नेछु। एकचोटि सुने पश्चात तल कमेन्ट बक्समा प्रतिक्रिया भने छोड्न नभुल्नु है। मेरो आवाज अनि मैले वाचन गर्ने शैलीमा सुधार गर्नुपर्ने छ भने पनि भन्नुहोला, सुधारिएर आउनेछु अर्को बसाइमा। हुन्छ, त्यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, मनज्ञ आभार छ। फेरि भेट्नेछौँ हामी अर्को बसाइमा। हजुरहरूको हरेक पल शुभ रहोस्, सुखद रहोस्। नमस्कार।